रवि भनेको चाहिँ हाम्रो एकदम मुटु, एकदम खुसी, आनन्द। अब बुढापाकालाई छोडेर नयाँ युवातिर आफ्नो देश बचाऊ, आफ्नो परिवार बालबच्चा आफूसँगै बसेर गरी खाने बाटो बनाउँदैछ। त्यही बनाएकोले गर्दा उसलाई चाहिँ यस्तो गरिरहेको छ। हामी सबै मिलेर उसको न्याय हिसाबमा चाहिँ लागौँ भनेर आएको।
पहिला पहिला रवि दाईले मलाई पनि उता दुबईबाट उद्धार गर्नुभएको।
अब त्यो 2-4 हजार एक महिनामा कतिमा 1 लाख कमाउला, 2 लाख कमाउला, तर तिनै गोहीहरू तपाईँको राक्षसहरू यहाँ त्यो उसले 2 लाख कमाउँछ भने 5 लाख लुट्ने राक्षसहरू यहाँ बसिरहेको छन्। कसरी
उहाँलाई चाहिँ त्यो स्वत नक्कली बनाएर चाहिँ उहाँहरूले चाहिँ यस्तो उहाँलाई चाहिँ फसाएको। जल्दो बल्दो नेता, जल्दो बल्दो युवा, दुनियाँको दुःख देख्ने युवा, त्यस्तो युवालाई चाहिँ राज्य नै लाएर फसाउनु यो ठुलो गल्ती हो भनेर।
84मा त 100% भोट हाल्न आउने हो नि। पक्कै पक्कै, एकदम पक्कै हो। रवि दाईको न्यायको लागि भए पनि हामी उधार टिकट काटेर आउनेछौँ।
हो किन? त्यो वृद्धहरूको आँसु पुछिदिएको कारणले गर्दाखेरि वृद्धहरू लाइनमा लागेको हो नि त।
रवि राम्रो भएर त होइन, रविभन्दा त राम्रो अरू पनि कति छन् नि त, तर रविको बुद्धि राम्रो छ, रविको विवेक राम्रो छ। र
तपाईँको चाहिँ उहाँहरूले जस्तो काम गर्न सिकाउनु पर्यो, काम गर्न सिकाउनु पर्यो। हो, आज तपाईँ र म एउटा यो क्यामेरा बोकेर हिँड्दै गर्दाखेरि, तपाईँको मिडियाको अगाडि म बोल्दै गर्दाखेरि, हो हिजोको टेलिभिजनदेखि लिएर उहाँले काम गर्दै गर्दाखेरि, तिनै सामाजिक काम तपाईँको रबि लामिछाने गर्दै गर्दाखेरि, तिनै हस्पिटलमा कोभिडको टाइममा तपाईँको चाहिँ मर्न लागेको मान्छेहरूलाई, छटपटिरहेको मानिसहरूलाई अक्सिजन दिएर बचाउँदै गर्दाखेरि, तिनै विदेशमा छरेर बसेका जति पनि दुःख पाएका चेलीहरूलाई उद्धार गर्दै गर्दाखेरि, हो उहाँले गरेको कामहरू हामीले केही सिकेको छौँ नि, आज सिकेको छौँ। हाम्रो मिडियाकर्मी साथीहरूले पनि कसरी चाहिँ हामीहरू पत्रकारिता कसरी गर्नुपर्ने रहेछ भनेर तपाईँहरूले धेरै सिक्नु भएको छ। आम नेपाली जनताले बोल्नुपर्छ भनेर तपाईँको चाहिँ उहाँले सिकाउनु भएको छ। त्यस कारणले गर्दाखेरि नै आज रबि लामिछाने तपाईँको 3 करोड नेपाली जनताको मुटुमा बस्नु भएको छ, छातीमा बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि निर्धक्कले गरेर कति साथीहरू आज पार्टीको तपाईँको पार्टीको त्यो क्रियाशील सदस्य लिएको त्यो कार्डहरू नै च्यात्दै तपाईँको चाहिँ हिँडिरहेको हामीले देख्यौँ नि त। किन? कामले हो, भाषण चाहिएको होइन। तपाईँ र मलाई काम चाहिएको, देशलाई काम गर्ने नेता चाहिएको हो। त्यस कारणले गर्दाखेरि नै आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको कार्यालयमा छौँ। म मात्रै होइन, मैले भने यहाँ तमाम दाजुभाइहरू हुनुहुन्छ, सबै काम छोडेर यहाँ आउनुभएको छ। हामी आउनेछौँ र आज मात्रै होइन, एक दिन यहाँ आउनुभयो, फेरि तपाईँको चाहिँ 84मा चाहिँ तिनै बुढागरुहरूलाई आएर भोट दिनुभयो भने चाहिँ देश बर्बाद हुन्छ। जति पनि हस्तक्षेप गर्नुभएको छ, साइन गर्नुभएको छ, सबैजना 84मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै भोट हाल्नुपर्छ है।
अहिले विपक्षीले आरोप,
फेरि तपाईँहरू 500मा बिक्नु होला, एक बदर रक्सीमा बिक्नु होला। आजसम्म तपाईँ हामी एक बदर रक्सी र 500 रुपियाँ पैसामा बिकेको कारणले गर्दाखेरि, तपाईँ हामी यस्तो युवा बिकेको कारणले गर्दाखेरि, तपाईँ र मेरो आमा तपाईँको चाहिँ बाउ बिकेको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ यो हालत भएको हो नि त। त्यस कारणले गर्दाखेरि अब हामी सुध्रिनुपर्छ, आफूलाई सुधार्नुपर्छ।
तर विपक्षीहरूले तपाईँहरू
यति सुध्रिनु सकेन भने फेरि झोला बोक्ने, एयरपोर्टमा रुँदै आमासँग हक गर्ने, अनि त्यहाँबाट रुँदै जाने, आउँदाखेरि बाकसमा आउँछ कि अब तपाईँ केमा आउँछ थाहा हुँदैन, आउँदाखेरि बाआमा तपाईँको भेट्नु पाइन्छ कि पाइन्छ त्यो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामी सुध्रिने कि नसुध्रिने, अब सुध्रिने दिन आइसकेको छ, आइसकेको छ। हेर्नुहोस्,
तपाईँहरू जस्तो हस्ताक्षर गर्न आउने सम्पूर्णलाई विपक्षी दलले के भनिरहेका छन् भने बेरोजगारीहरू, कामै नभएकाहरू चाहिँ खोजी खोजी हस्ताक्षर गर्न गए, काम गर्ने त अहिले काम गरिरहेका छन्, आफ्नो बिहान खाएर बेलुका, बिहान काम गरेर बेलुका के खाने अवस्थामा छन्, उनीहरू काम गरिरहेका छन्, बेरोजगारी मात्रै हुन हस्ताक्षर गर्ने भन्ने आरोप लागेको छ।
ती झोलेहरूलाई त तपाईँको पुरा पोलिरहेको छ यति बेला। यति रबि लामिछाने निक्लिदियो भने त अब सकियो, पत्तान हुन्छ। हामी कहाँ जाने? हिजोको दिनमा पार्टीको झन्डा बोकेर हिँड्यो, दाल भात त खाइरहेको थियौँ होइन, दाल भात त केपी ओली र प्रचण्ड सेरले दिइरहेको थिए होइन, अब कसले दिने? यति चाहिँ ऊ निक्ल्यो भने, रबि लामिछाने निक्लिनु भयो भने त भनेर यिनीहरूलाई पोलिरहेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूले तपाईँ हाम्रो विरोध गर्छन्, तर केही पनि हुँदैन। नेपाली जनता साथमा छन्। यस्ता मुला दुई चारजना झोले तपाईँले उहाँहरू त्यसले बोलेर हुनेवाला केही पनि छैन। हामी जनता तपाईँको चाहिँ तिनीहरूको त दबाबले हामी पछाडि हट्दैनौँ। अहिले मैले यो बोल्दै गर्दाखेरि तपाईँ म माथि खनिन्छ सबैजना, हो कि भन्नुहोस् त। तर उसले गरेको चाहिँ के त, त्यसको पार्टीले गरे के त, त्यसको हजुरबाले गरे के त? हजुरबालाई दाई भन्दै तपाईँको चाहिँ खुट्टामा समातेर डोराउनेहरूले त्यो भन्नु स्वभाव नै हो नि सर, ठुलो कुरै होइन, हो कि भन्नु न। 80 वर्षको बुढालाई मेरो दाई भनेर ऊ तपाईँको दाई हो नि त, वृद्ध भत्ता खाइरहेको हेर्नुहोस् है, हो कि वृद्ध भत्ता खानेलाई दाई भनेर हिँड्ने तिनै 16-17 वर्षका 20-25 वर्षका केटाहरू होइन, हो कि भन्नु न।
हो।
त्यस्ताले के देख्छ? अन्धो हो त्यो, त्यसले आँखा देख्दैन, त्यस कारण जे पनि बोल्छ, त्योपट्टि हामी नजाउँ सर।
यो रासपा पार्टी आफैमा युवाको पार्टी हो, युवामय पनि छ।
युवाको पार्टी हो एकदम। हजुर,
तर रासपालाई अहिले अर्थात् रबि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो, न्याय भयो, न्याय चाहिन्छ भनेर हस्ताक्षर गर्ने चाहिँ युवा आएनन्, वृद्ध र बालकहरू मात्रै आयो भन्ने आरोप लाग्छ।
होइन, सबै आइरहेको छन् सर, आउने क्रम जारी नै छ। कति युवाहरू तपाईँको आफ्नो काममा व्यस्त होलान्, कहाँ कहाँ होलान्, कतिले थाहा नपाएको हुनसक्छ, कहाँबाट जाने त्यो पनि त थाहा नहोला होइन। त्यस कारणले गर्दाखेरि अझै त टाइम छ नि त, होइन? त्यो वृद्धहरूको आँसु पुछिदिएको कारणले गर्दाखेरि वृद्धहरू लाइनमा लागेको हो नि त। हिजो तिनै तपाईँको चाहिँ उहाँहरूकै नाता नातिनाहरू, तिनीहरूकोमा चाहिँ छोरा छोरीहरू फसेको बेला उद्धारको टाइममा अरू को आएको थियो? बिरामी भएको टाइममा उद्धार गर्न को आएको थियो? उहाँहरू होइन। त्यस कारणले गर्दाखेरि वृद्धहरू तपाईँको चाहिँ उहाँहरूको आँसु पुछिदिएको थियो। रबि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ रबि लामिछानेले आँसु पुछिदिने, तिनै गरिब दुखीहरू वृद्धहरूको आँसु पुछिदिने काम गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आज भिड छ, वृद्धहरूको भिड छ। तपाईँले अघि भन्नुभयो नि, युवाहरू आज युवाहरू कसरी आउनुहुन्छ? युवा 60-70 लाख चाहिँ युवाहरू आज खाँडीमा तपाईँको चाहिँ हुनुहुन्छ। त्यो युवाहरू यहाँ आउनु सक्छन्, तत्काल टिकट काटेर के आउनु सक्छन्? तर जहाँ छन्, जुन ठाउँमा छन्, यो अभियानलाई उहाँहरूले साथ दिनुभएको छ। प्रत्येक कुन ठुलो अहिले त तपाईँ यहीँ आउनु पर्दैन नि त, विभिन्न सञ्चार माध्यमबाट गर्न सकिन्छ, अनलाइनबाट गर्न सकिन्छ। यो 20 लाखभन्दा माथिको तपाईँको चाहिँ हस्ताक्षर तपाईँको चाहिँ उहाँहरूले गरिरहनु भएको छ। उहाँलाई त्यसको माया छैन। तपाईँ र म यो माटोमा बसिरहेको छु दिन रात, तपाईँको चाहिँ ऊ काम नगरे पनि भात खानु पाइरहेका छौँ क्या। उहाँहरू त 24 घन्टा पसिना बगाएर त्यो खाँडी मुलुकमा 40 डिग्रीको तापक्रममा भुक भुक ढल्दै तपाईँ काम गरिरहनु भएको छ नि। कसले गर्दाखेरि? यिनीहरूले गर्दाखेरि होइन, यिनै नेताहरूको कारणले गर्दाखेरि होइन। हो, यस्ता खालका युवा एउटा नेतृत्वमा आउँछ भने युवालाई साथ दिनुको लागि त उहाँहरू त जति बेला तयारी हुनुहुन्छ नि। हो, त्यस कारणले गर्दाखेरि उहाँले यो अभियान चलाउनु भएको छ, अभियान चलाउनु भएको छ। उहाँहरूले अझै पनि तपाईँको चाहिँ लगभग 20 लाखभन्दा माथिको आएको छ भनेको छ। अझै पनि उहाँहरूले लगभग बाहिरबाट के 40-50 लाखभन्दा माथिको हस्ताक्षर तपाईँको चाहिँ उहाँहरूले सङ्कलन गरेर पठाउनुहुन्छ, मलाई त्यो विश्वास छ।
अब नेपाल बाहिर रहेका युवाहरूले जसरी अहिले हस्ताक्षर गरिरहेको छ, राजसभाको कार्यक्रममा सहभागी भइरहेका छन्, परेको खण्डमा मिसन 84 जसरी टार्गेट राखेको छ राजसभाले, 84मा आउने सम्भावना छ ती सबै युवा?
एकदमै एकदम सबैजना आउनु पर्यो। अब त्यो 2-4 हजार एक महिनामा कतिमा 1 लाख कमाउला, 2 लाख कमाउला, तर तिनै गोहीहरू तपाईँको राक्षसहरू यहाँ त्यो उसले 2 लाख कमाउँछ भने 5 लाख लुट्ने राक्षसहरू यहाँ बसिरहेको छ। कसरी? शिक्षामा, स्वास्थ्यमा, रोजगारमा हेर्नुहोस् त, उसको एउटा मात्रै बच्चा भयो चाहिँ बिरामी भयो भने हस्पिटलमा तपाईँको चाहिँ लाखौँले नै उपचार हुन सक्दैन। एउटा बच्चा पढाउनु पर्छ भने तपाईँको चाहिँ उसको त्यो खाँडीमा पसिना बगाएकोले तपाईँको चाहिँ पुग्दैन। त्यस कारणले कसले गर्दा, यिनीहरूले गर्दाखेरि होइन, केही परिवर्तन अब हुन्छ। त्यस कारणले गर्दा 84मा सबैजना फर्केर आउनुपर्छ, यहीँ आउनुपर्छ। आउनुहोस्, कति पर्ला टिकट? त्यहाँबाट आउनुलाई यहाँ 40-50 हजार पर्ला। जहाँ त ओपन डाउन तपाईँको चाहिँ 1 लाख खर्च गर होला, तर 1 लाखले तपाईँको यो देश बन्छ भने किन नआउने? आउनुपर्छ, सबैजना फर्केर आउनुपर्छ। हामीले पनि तपाईँको चाहिँ उहाँहरूलाई बोलाउनुपर्छ, बोलाउनुपर्छ। उहाँहरूको आँखा बन्द भएका कति होलान्, त्यसलाई आँखा खुलाइदिने काम तपाईँहरूको मिडियाको पनि हो। यी हाम्रो सबैजनाको दायित्व हो। आफ्नो आफ्नो तपाईँको परिस्थिति होला, फर्केर झट्ट आउनु नमिल्ला होइन, तर पनि जस्तो हालत अवस्थामा भए पनि फर्केर आउनुहोस् उहाँहरूलाई भन्न चाहन्छु म सर।
भनेपछि त्यसकै उपज हो त अहिले राजसभाले एउटा लेखेको छ मेरो विदा मेरो देशको लागि भनेर जसरी अहिले प्रचार भइरहेको छ, त्यो शब्दले भनेअनुसारकै युवाहरू लक्षित हुन्छन् त?
हो हजुर, एकदमै 100% हुन्छन् तपाईँको। योभन्दा अगाडि हुन्न थिए, हेर्नुहोस् है, देखिसक्नु भयो त।
रवि भनेको चाहिँ हाम्रो एकदम मुटु, एकदम खुसी, आनन्द। अब बुढापाकालाई छोडेर नयाँ युवातिर आफ्नो देश बचाऊ, आफ्नो परिवार बालबच्चा आफूसँगै बसेर गरी खाने बाटो बनाउँदैछ। त्यही बनाएकोले गर्दा उसलाई चाहिँ यस्तो गरिरहेको छ। हामी सबै मिलेर उसको न्याय हिसाबमा चाहिँ लागौँ भनेर आएको। मान्छे मुलपानी चौर
कहाँबाट आउनुभएको? ए, उहाँबाट यहाँसम्म आउनुभएको।
उसको लागि आएको हो। कागे मनारा कागेश्वरी हो। अनि ऊ लगेर सबैजना 10 जना 20 जना मान्छेहरू खोजखाज गरेर ल यसरी लाग्नुपर्छ भनेर हस्ताक्षर गरेर ल्याएर बुझाएर हिँड्न आँटेको हो। हामी सबै लाग्नुपर्छ। अब यो बुढाखाडालाई चाहिँ छोडिदिएर हाम्रो युवाहरूसँग लागेर आफ्नो देश बचाउनुपर्छ। आफ्ना बाबुआमा छोराछोरी सँगै बसेर ढिँडो पिठो खान सक्नु बनाउन आएका हुन्, बनाउन लाउनुपर्छ, गराउनुपर्छ।
रविले चाहिँ सक्ला नि त, विश्वास छ रविप्रति?
न विश्वास किन नहुनु? रविले गरेका हरेक कुराहरू देखेर नै विश्वास भयो। रविको माया, रविको मुख राम्रो भएर माया गरेकै होइन। कति कति दुःख पाएका विदेशबाट लिएर आए, कतिलाई यहीँ पनि घरमा रुइराखेका बसिराखेका आँसु पुसे, दुःख दारिद्रलाई चाहिँ एकदम सम्मान गरेर कसको दुःख छ कसको सुख छ हेरेर त्यही हेरेकाले गर्दा यत्रोले माया गरेको हुन्। रवि राम्रो भएर त होइन, रविभन्दा त राम्रो अरू पनि कति छन् नि त, तर रविको बुद्धि राम्रो छ, रविको विवेक राम्रो छ, रविको दिमाग राम्रो छ, त्यही कारण रविलाई ल्याउनुपर्छ। 84मा चाहिँ एकदम घन्टी बजाएर, चारैपट्टि घन्टी बजाएर खुसी मनाउनुपर्छ जस्तो ल्याएर।
रासोपालाई हाल्नुहुन्छ भोट?
एकदम एकदम म मात्रै नभएर यहाँ सबलाई कतिजनालाई सुनाइरहेको छु, हिँड्न धेरै सक्दैन, आउनेलाई चाहिँ ल है यसपालि चाहिँ 84 रवि हो नि भनेर। ल के रासपा अब एकदम धन्यवाद। लु अब बोल्न सक्दैन बुढाबुढी मान्छे के।
ल धन्यवाद है। ठिक छ ठिक छ। कहाँबाट आउनुभयो तपाईँ हस्ताक्षर गर्नलाई?
मेरो कागेश्वरी मनोहरा, कागेश्वरी मनोहरा 5बाट हस्ताक्षर गर्न।
उहाँबाट हस्ताक्षर गर्न आउनुभयो? के रविलाई अन्याय भएको हो त?
यो सारा देशवासीहरू मात्रै नभएर देश विदेशबाट देख्ने मान्छेले त अन्याय भएको भन्छन्। हामीले त स्वतः अन्याय भएको देखिरहेछौँ, किनभने उहाँको चाहिँ न सहकारीको आफ्नै निवेदन न आफ्नै ऋण झिकेको। अब कर्मचारीलाई आफ्नो कार्यालयबाट त उहाँले चाहिँ तलब दिने कुरो के गल्ती हो?
तलब दिनु।
कोही कसैले एउटा कार्यालयको प्रमुख भएर बस्दाखेरि तलब दिनु गल्ती हो भने सरकारले सबैलाई कारवाही गरोस् न। कार्यालयका प्रमुखहरूले कति प्रशासनमा खर्च गरेका छन्, आफ्नो मनलाई गरेका छन्। त्यस्तो गर्दाखेरि उहाँलाई चाहिँ त्यो स्वतः नक्कली बनाएर चाहिँ उहाँहरूले चाहिँ यस्तो उहाँलाई चाहिँ फसाएको। जल्दो बल्दो नेता, जल्दो बल्दो युवा, दुनियाँको दुःख देख्ने युवा, त्यस्तो युवालाई चाहिँ राज्य नै लाएर फसाउनु यो ठुलो गल्ती हो भनेर सारा दाजुभाइ दिदीबहिनीहरू हस्ताक्षर सङ्कलन गर्न आइरहनु भएको छ। अनि त्यसै कारणले म पनि आएको हुँ।
के चाहिँ मन पर्यो तपाईँलाई रबि लामिछाने? पहिला कामहरू कस्तो लागिरहेको थियो? गृहमन्त्री पनि हुनुभयो दुई दुईचोटि।
होइन, उहाँ पत्रकारिता चलाइरहँदा पनि दुनियाँको उद्धार गर्नुभएको थियो उहाँले, हामीले स्वतः देखिरहेका छौँ। र आज सरकारले गर्न नसक्ने काम पनि उहाँले गर्नुभएको थियो। अब त्यो देख्दाखेरि हामीभन्दा ठुलो हुने रहेछ यो भनेर अहिले सरकारले सबै लागेर, प्रशासन लागेर, अब प्रशासनका माथिका ठुला मान्छेहरू आफ्नो माहौल मात्रै बनाएर अनि उसलाई चाहिँ सकभर रासोपालाई चाहिँ छिन्न भिन्न या खण्ड खण्ड पार्न पा यो त्यसै सकिन्छ, पार्टी नै सकिन्छ भनेर लाग्नुभयो। तर आज सारा राष्ट्रका बच्चा बच्चीदेखि लिएर वृद्ध आमा बाबु पनि सही गर्न उहाँको लागि आइरहेका छन् भगवान बनेर भने यो देशका प्रशासनले सक्नेवाला छैन, यो एकदम ग्यारेन्टी छ।
अब तपाईँ त युवाबाट अलिक माथि पुगिसक्नु भएको छ होइन? पहिला अरू पार्टीमा पनि हुनुहुन्थ्यो होला, कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
अरू पार्टीमा मैले त अब 38 सालदेखि विद्यार्थी जीवनदेखि कमिजनतिर लाग्यो, पञ्चायतकालको अन्तिमतिर भए पनि अब विद्यार्थी जीवनदेखि लागेको म 38 सालदेखि, अनि एमालेलाई भोट हालिएपछि सूर्यमा भोट हालियो। तर अब देख्दै गर्दा ल सूर्यमा भोट त हालियो, तर अब गर्लान् भन्दा भन्दै यिनीहरूले त देश सक्ने रहेछन् भनेर म चाहिँ विश्वास हरायो मेरो।
अहिले विश्वास छैन? ए
अब घन्टीतिर जाने हो, घन्टीलाई भोट हाल्ने हो, सबै सारा आफूले चिनेका जानेका सबैलाई घन्टीतिर हाल्नुपर्छ भन्ने हो। अब घन्टीले नै आज युवाहरूलाई अगाडि सारेको छ र युवाहरूले गर्दा नि हाम्रो देश अगाडि बढ्छ भन्ने विश्वस्त छु।
ल त हस्ताक्षर गर्न आउनुभयो?
हजुर, म त बौद्धदेखिबाट।
ए कहाँबाट आउनुभएको? बौद्धबाट?
हजुर।
कार्यालयमा उतातिर छैन हस्ताक्षर बुथहरू राखेको छैन
होइन, मलाई त यहीँ गर्न मन लागेर आएको खास।
पार्टी कार्यालयमै?
हजुर हजुर।
ए किन चाहिँ हस्ताक्षर गर्न मन लाग्यो तपाईँलाई?
होइन, मलाई त पहिलेदेखि नै रबि लामिछाने सर मन पर्थ्यो।
हजुर।
मान्छे मन परेर चाहिँ होइन, उहाँको काम मन परेर। अनि मैले बाबुलाई भनेको, बाबु नि फेरि विदेशबाट आएको, पर्सि 26 गते जाँदैछन्, जाऊँ छोरो उतै भाइको इक्जाम छ भनेर।
ए
हजुर हजुर हजुर।
ए विदेशबाट आउनुभयो दाइ?
अनि हजुर हजुर।
आमा छोरा आउनुभयो हस्ताक्षर गर्न? ए दाइ
पहिला पहिला रवि दाईले मलाई पनि उता दुबईबाट उद्धार गर्नुभएको।
ए हो र?
हामी 12 जना दुबईमा त्यो टाइममा चाहिँ म दुबई ट्याक्सीमा गएको थिएँ।
दुबईबाट उद्धार गर्नु भएको के भएको थियो खासमा?
अनि के अरे चाहिँ उता भने जस्तो सोचे जस्तो भएन। अनि पछि हामीले यता न्युज 24लाई कुरा गऱ्यौँ। अनि रवि दाईको टिम मार्फत चाहिँ मेन पावरमा कुरा भयो र मेन पावरले पनि सल्भ गर्यो क्या। यता रवि दाईहरूले हामीलाई केही कुरै गर्नु परेन। मेन पावरकै मान्छे उता पुगेर अनि हामीलाई उद्धार गरेको थियो। त्यही काम देखेर चाहिँ अनि मलाई पनि यहाँ आएर हस्ताक्षर गरौँ भन्ने मन लाग्यो।
पहिला तपाईँलाई अन्याय पर्दाखेरि उहाँले सहयोग गर्नु, अहिले उहाँलाई अन्याय पर्दा
उहाँले सहयोग गर्नुभएको थियो, अहिले उहाँलाई अन्याय परेको छ, हामीले सहयोग गर्नुपर्छ भनेर अनि हामी आएको।
के विदेशबाट आउनुभयो भने कुन देशबाट आउनुभयो?
कुन देश?
मलेसिया
मलेसिया कति भयो आउनु भएको?
आएको भइसक्यो 3 महिना जति भयो।
3 महिना जति भयो। अब विदेश अब गइहाल्ने हो?
गइहाल्ने।
84मा आउनुहुन्छ त?
84मा त 100% भोट हाल्न आउने हो नि।
आउनुहुन्छ? पक्कै आउनुहुन्छ?
पक्कै पक्कै एकदम पक्कै हो। रवि दाईको न्यायको लागि भए पनि हामी उधारो टिकट काटेर आउनेछौँ।